पूर्व बग्यो सुनकोशी, पश्चिम बग्यो भेरी, ओइ माया नमस्को त्यसरी मैलाई हेरी हेरी, कमल मन पग्ली हाल्छ माया बस्ला फेरि, बब्बै माया बस्ला फेरि। तर मलाई बोयफ्रेन्ड भन्दा नि उनै प्यारो लाग्छ कि, बोयफ्रेन्ड नभए पनि केही मतलब छैन हामीलाई। बोयफ्रेन्ड नभए त के अर्थ होइन, दुई चारजना चाहिँ छ कि, तर तिनीहरूलाई नारायाण गोपालको गीत सुन्ने बनाएर छोड्नु पर्ने छ।
कामलाई इम्पोर्टेन्ट दिइरहेको हो होइन। भाव कि मैले उसको पेट एकदम मनपर्छ क्या मलाई, अनि उसको पेट चिमर्दिएको चिमर्दै गर्छु कि, अनि यहाँ पिर्छ
उसको पनि केटा साथी यो उमेरमा त जसको पनि हुन्छ, उसको पनि होला मेरो पनि होला। केटा साथी हुँदैमा त्यो कहिलेकाहीँ केटीहरूले आफ्नो बोयफ्रेन्ड चाहिँ लुकाउँछ है, बेस्ट फ्रेन्डलेहरूले। गर्नु आफूमा सहनशीलता हुनुपर्छ, सहनुपर्छ, सहेर बस्यो भने एक न एक दिन कसै मान्छेलाई व्यवहारबाट लड्नुपर्छ अनि एकैचोटि मुखमा बाज्न यस्तो कुरा गर्न जानु हुँदैन भन्ने टाइपको धेरै कुरा। ऊ चाहिँ उसको मन पनि सफा छ जस्तो लाग्छ होइन। अब होइन
जस्तो लाग्छ र सफा नै छ।
अरू साथीभन्दा जस अलिक फरक छ र अब साथी मिल्ने ढुङ्गा मुढा लगेको तिमी आए मेरो जवन कहिले लाने हो, बकिने खोला बगेको ढुङ्गा मुढा लगेको तिमी आए मेरो जवन कहिले लाने हो।
त्यही भएर
आयोजकसँग डेट बस्नुपर्छ भन्ने टाइपको कुरा चाहिँ आएको थियो एकचोटि। त मान्छेलाई मलाई सिधै भोइस मेसेज गरेर या कल गरेर मैले चाहिँ मेसेन्जर बगमै उहाँलाई कसरी हुन्छ उहाँको घैँटा घाम लाग्ने तरिकाले थर्काइदिएँ होइन। त्यसो
किनभने तँसँग कला छ, कला नभएकोले हो त्यस्तो गर्ने होइन। कला र जब कला छ मान्छेसँग भने किन सेकेन्ड काम गर्नु पऱ्यो क्या।
www.fewatimes.com.
नमस्ते, तपाईहरुलाई स्वागत छ fewatimes.com मा। कार्यक्रम रमाइलो कुराकानीमा म सबिना र त्यसै गरी आज मसँग हुनुहुन्छ दुईजना, एकजना एकदम मोडल हुनुहुन्छ अनि त्यसै गरी गायिका पनि हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
नमस्ते, thank you so much. Fewa Times हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई thank you भन्न चाहन्छु हजुरलाई पनि।
नमस्ते, म मोडल एलिना देउजा। fewatimes.com हेरेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई मेरो हार्दिक नमस्ते भन्न चाहन्छु। Thank you.
Okay, तपाईँहरू दुईजना बेस्ट हुनुहुन्छ है।
हजुर एकदम बेस्ट फ्रेन्ड हो हामीहरू।
उहाँ चाहिँ भावना हुनुहुन्छ अनि त्यसै गरी उहाँ चाहिँ एलिजा हुनुहुन्छ है, एलिना हुनुहुन्छ। दुईजना एकदम बेस्ट हुनुहुन्छ तपाईँहरू।
हजुर, हामी एकदमै जता जाने जता पनि सँगसँगै भइरहेको हुन्छौँ।
भनेपछि खाँदा पनि बस्दा पनि है।
प्राय
म्याक्सिमम् चाहिँ हामी अब प्राय सँगसँगै नै हुन्छौँ।
भनेपछि हजुर चाहिँ गाउने अनि हजुर चाहिँ नाच्ने हो कि क्या घरमा पनि?
त्यस्तै
त्यस्तो गाउने नाच्ने भन्नाले त सँगै घरमा त नाचिँदैन, गरेको कामहरू एकैचोटि त अब सधैँ।
कहिलेकाहीँ चाहिँ रमाइलो गर्छ, एकदम फनी, ऊ चाहिँ एकदम फनी टाइपको छ फेरि।
हेर्दै देखिरहेछ दुईजना फनी हुनुहुन्छ भनेर। र भावनाजी, हजुर गीत पनि गाउनुहुन्छ है, लोकदोहोरी गायिका पनि हुनुहुन्छ। हजुर
म लोकदोहोरी गीतहरू पनि गाउँछु अनि पछिल्लो क्रममा चाहिँ मैले अहिले अलिकति अहिले समय परिस्थिति अनुसारको लोकगीत भन्दा पनि लोकगीत त गाउँदैछु छँदैछ होइन। मैले धेरै एल्बम पनि गरेँ, झन्डै तिजका गीतदेखि लिएर अरू गीतसम्म 12-13वटा गीत जति गरेँ होइन। तर अहिले पछिल्लो क्रममा चाहिँ अलिकति लोकपप टाइपको गीत गर्ने कन्सेप्टमा एउटा गीत चाहिँ रेकर्डिङ भइसक्यो होइन। अब तत्कालै भिडियो चाहिँ बजारमा ल्याउने तयारीका साथ आदरणीय दाजु रामचन्द्र काफ्लेसँग मेरो डुएट भोइस रहेको छ। यसमा चाहिँ यसलाई सङ्गीत गरिदिनु भएको छ आदरणीय चर्चित गुरु, मैले उहाँलाई अहिले सम्झिन चाहेँ होइन, दीपक शर्मा, जुन उहाँको गीत चाहिँ अहिले बजारमा धेरै हिट छ, पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याला समाएर सँगै भागौँला, यस्ता हजारौँ सयौँ गीतका बहुचर्चित सङ्गीतकार दीपक शर्मालाई म हृदयदेखि नै यति बेला सम्झिन चाहन्छु। उहाँको शब्द सङ्गीतमा रहेको गीत मेरो एकदमै राम्रो छ, सबैले रुचाइदिनु भएको छ, अडियो दुई चारजना सुन्नेहरूलाई सुनाइरहेको छु। तर भिडियो चाहिँ मैले अब यो वैशाख 1 गतिभन्दा अगाडि भिडियो बजारमा ल्याउने तयारीका साथ म जुटिरहेको छु। अब भिडियो सुटिङ हुँदैछ
ओके, भनेपछि भिडियो सुटिङ हुँदैछ, 1 गतेभित्र चाहिँ आइसक्छ होइन तपाईँको भिडियो चाहिँ।
एकदमै। हजुर,
भनेपछि तपाईँ अहिलेसम्म यता सोध्न चाहे, हजुर अहिलेसम्म मोडलिङ गर्नुभएको छ कि भएको छैन गीतमा चाहिँ भन्न खोजेँ?
हजुर, मैले थुप्रै गीतहरूमा मोडलिङ गरेको छु, गरिरहेको छ। मेरो छिटै मेरो अब यो शुक्रबार आउँदैछ मेरो रञ्जित परियारको आवाजमा रहेको शङ्कर विशी र मेरो त्यसमा डान्स छ होइन। अब शुक्रबारदेखि बजारमा आउँदैछ।
ओके, भनेपछि शुक्रबारदेखि बजारमा आउँदैछ। तपाईँहरू धेरै मिल्नुहुन्छ हो?
अब साथी भएपछि मिलिन्छ, हुन त हामी जोसँग पनि देखावटी रूपमा मिल्छौँ होइन, तर भित्री आत्मादेखि जोसँग आफ्ना दुःख सुख सेयर गरिन्छ, चाहे रमाइला कुरा हुन्, चाहे दुःखका कुरा हुन्, चाहे हरेक कुराहरू सेयर गरिन्छ नि, तर एकअर्कामा ऊ र ममा एकदम फ्रेङ्क छौँ हामी।
हजुर, भित्री आत्मा खोलेर जसलाई होइन
यस्तो केही लुकाउन आउँदैन, जे छ फ्याङफुङ बोलेर एकचोटि जस ऊ चाहिँ उसको मन पनि सफा छ जस्तो लाग्छ होइन। अब होइन अरू साथीभन्दा जस ऊ अलिक फरक छ र अब साथी मिल्ने भनेको त्यही भएर नि होला कि।
जस्तो लाग्छ त्यही भएर पनि होला हामी यसरी हुन्छ नि मिल्ने भनेको।
भावनाजीको कुनै मनपर्ने कुरा छ हजुरसँग?
उसको मनपर्ने कुरा, उसको सबै कुरा मनपर्छ मलाई है। तर उसको के छ भने चाहिँ प्याच बोलिहाल्ने तर मनमा पाप नराख्ने, जे छ त्योलाई हुन्छ नि मान्छेले मनमा एउटा कुरा राख्ने बाहिर एउटा कुरा निकाल्ने त्यस्तो टाइपको हुन्छ नि, त्यस्तो छैन क्या। सो मेरो पनि केही कमी कमजोरीहरू छ भने उसले मलाई त्यो यस्तो भयो भनेर भनिदिन्छ क्या उसले। त्यही चाहिँ उसको हुन्छ नि मान्छे जस्तो हो त्यस्तै भनिदिने।
भनेपछि नराम्रो कुराकानी कुरा चाहिँ कति छ?
उसको नराम्रो त केही पनि भेटाउँदिनँ मैले,
बेस्ट भएपछि त एउटा न एउटा कुरा त हुन्छ त दुईजनामा।
त्यस्तो नराम्रो त राम्रो मात्र सोच्छ, नराम्रो त भेटाउँदै भेटाउँदिनँ।
भनेपछि हजुरसँग उहाँको लागि कुनै नराम्रो कुरा अथवा राम्रो कुरा?
राम्रोमा त सबै राम्रै छ होइन। उसको धेरै ठाउँमा मैले सपोर्ट पनि गर्छु, चाहे मभन्दा अलिकति जुनियर भएर पनि होला, उसलाई मैले हरेक ठाउँमा मैले मभन्दा पछि मैले नभ्याएको अथवा मलाई आएको प्रोग्राम मैले अरूलाई कसरी रिफेयर गर्नुपर्छ, उसको कसरी तारिफ गर्नुपर्छ, त्यो मैले गरिरहेको पनि छु। उसलाई पनि थाहा होला अभियसली होइन। मैले कति प्रोग्राममा एलिना छ राम्रो डान्स गर्छ भनेर भनिरहेको पनि हुन्छु। अब यो त राम्रो कुराको लागि छँदैछ होइन। बाँकी चाहिँ उसको के छ भने अलिकति केही कुराहरू मनमा राख्न नसक्ने अनि कसैसँग केही कुरा डिस्कस या केही भयो भने झ्याप्प गएर लडिहाल्ने हुन्छ नि, त्यस्तो कुराहरू नगर्नु, आफूमा सहनशीलता हुनुपर्छ, सहनुपर्छ। सहेर बस्यो भने एक न एक दिन कसै मान्छेलाई व्यवहारबाट लड्नुपर्छ अनि एकैचोटि मुखमा बाज्न यस्तो कुरा गर्न जानु हुँदैन भन्ने टाइपको धेरै कुरा सिकाउँछ। अहिले चाहिँ ऊ क्लियर भइसक्यो मैले सिकाउने गरेर।
होइन, मलाई यस्तो छ क्या, कसैले केही कुरा भन्यो भने पचाउन नसक्ने क्या। सो कसैले म हुन्छ नि यो यस्तो भन्छ नि होइन, सो मेरो पोजिटिभ होस् या पोजिटिभ कुराहरू गर्छ नि, पोजिटिभ नभएको कुराहरू पनि गरिदिने हुन्छ नि।
नराम्रो भन्यो भने
त्यस्तो बेला चाहिँ म हे यसले भन्छ छोडिदियोस् भन्ने त्यस्तो छैन क्या। मेरो नेचर चाहिँ किन भन त्यसले भने त्यससँग हुन्छ नि त्यससँग क्वेसन गरिहाल्ने क्या त्यसलाई। उसले चाहिँ छोड्दिनँ भन्नेले भनिरहेको छ, ह्या त आफ्नो बाटो गर आफ्नो गर होइन भन्ने मान्छे धेरै हुन्छ भन्छ। अनि पहिला चाहिँ जसले जे भन्यो भने लडिहाल्ने बानी थियो क्या त्यससँग। अनि ऊ आएदेखि चाहिँ उसले सम्झाउनु थालेदेखि चाहिँ आजभोलि मतलब लाग्दैन
भनेपछि दुईजनालाई एउटै कुरा कुनै छ मनपर्ने?
उसलाई र मलाई मनपर्ने।
हामीलाई
एकचोटि घुम्न एउटा ठाउँ चाहिँ घुम्न जाने भनेको, सँगै जाने भनेको, बट अहिले भने जस्तो टाइम भएको छैन।
भएन भएन,
लास्ट टाइम जाने भनेको थियो।
धेरै कुराहरू रुचि मिल्छ हाम्रो, सँगै घुम्न जाने अनि त्यसो कहिलेकाहीँ स्विमिङ जाने, कहिलेकाहीँ हामीहरू प्राय फिल्म हेर्न जाने प्राय सँगसँगै होइन।
अँ फिल्म जाने हजुर।
अनि त्यसपछि
यस्तो छ उसको मेरो ऊहरू चाहिँ प्रायः मिलिरहेको हुन्छ, सोचाइहरू मिल्छ।
सोचाइहरू एकदम मिल्छ
भनेपछि एक अर्काको बोयफ्रेन्ड देख्नु भएको छ कि भएको छैन दुवैजनाले?
मैले देखेको छैन, उसको चाहिँ छैन।
होइन। यस्तो बोयफ्रेन्ड भन्न बित्तिकै सायद त्यो हुन्छ नि, मान्छेहरूले सोध्छ नि बोयफ्रेन्ड भनेको के त, केटा साथी होइन। उसको पनि केटा साथी यो उमेरमा त जसको पनि हुन्छ, उसको पनि होला मेरो पनि होला। केटा साथी हुँदैमा त्यो कहिलेकाहीँ केटीहरूले आफ्नो बोयफ्रेन्ड चाहिँ लुकाउँछ है बेस्ट फ्रेन्डलेहरूले, तर हामी जस्ट फ्रेन्डको हिसाबले बेस्ट फ्रेन्डहरू हुन्छ नि, चिनजान गराउँछौँ।
यस्तो हो, अब फ्रेन्डहरू त छ हुनुहुन्छ होइन, जस्तो फ्रेन्डहरू बोयफ्रेन्डहरू केटा साथी होइन।
तर बिहे गर्नको लागि
अहिले अब यो उमेरमा नभएर पछि गएर हुने कुरा हुँदैन। साथीहरू त हुनुहुन्छ होइन, मेरो साथीहरू उसले चिनेको हुन्छ, उसको साथीहरू मैले चिनेको हुन्छ, तर भोलि गएर बिहे गर्ने हिसाबले यस्तो हुन्छ नि त।
हुन्छ नि हाम्रो साथीहरू
अब म्यारिड गर्ने हिसाबले कुनै पनि त्यस्तो छैन हाम्रो दुइटैको, र अरू नर्मल साथीहरू चाहिँ दुइटैको थाहा छ।
भनेपछि यति राम्रो मान्छेहरूको बोयफ्रेन्डै भए छैन भन्दा त है अलिकति।
बोयफ्रेन्ड नै भनेर म उसको लागि मर्छु र ऊ मेरो लागि मर्छ भन्ने टाइपको, अनि त्यसपछि हुन्छ नि ऊ बिना म बाँच्न सक्दिनँ त्यो टाइपको चाहिँ छैन होइन। जस्ट फ्रेन्डहरू, बेस्ट फ्रेन्ड पनि त बोयफ्रेन्ड हो नि त आखिर। त्यसको मतलब नराम्रो नबुझ्नु कि नेपालीमा साथी भन्न बित्तिकै चाहिँ साथी बुझ्ने मान्छेको एउटा थिङ्क हुन्छ नि, तर जब बोयफ्रेन्ड भनेको त्यो इङ्ग्लिसमा कुरा हो होइन।
सोचाइमा भर पर्ने कुरा हो, कसले कति सोच्छ भनेर त्यो जसले जति सोच्छ त्यति नै बुझ्छ क्या। त्यही भएर अब कसले के सोच्छ भन्ने कुरा हुँदैन क्या, आफ्नो के हो त्यो that's important क्या।
तपाईँहरू कतिको लड्नुहुन्छ दुईजना झगडा?
हामी त 5-5 मिनट लड्छ अनि फेरि त्यस्तै हो मिल्छ।
2 मिनटमा मिल्छौँ, 5 मिनटमा लड्छौँ।
त्यस्तो ठुलो सानो सानो इस्युहरूमा चाहिँ डिस्कस पर्छ, तर त्यस्तो बिग इस्यु कहिले पनि हुँदैन।
धेरै झगडा चाहिँ कसले गर्नुहुन्छ दुईजनामा?
होइन, यो पनि कम छैन लड्नमा त होइन, तर
होइन कि मैले उसको पेट एकदम मनपर्छ क्या मलाई, अनि उसको पेट चिमर्दिएको चिमर्दै गर्छु कि अनि यहाँ पिर्छ,
यो भनेको नर्मल भइहाल्छ।
चिमर्ने बानी छ क्या परिवार।
जहाँ माया हुन्छ त्यहाँ रिक्स हुन्छ, झगडा हुन्छ होइन। तर मलाई बोयफ्रेन्ड भन्दा नि ऊ नै प्यारो लाग्छ कि, बोयफ्रेन्ड पनि केही मतलब छैन हामीलाई।
ए भनेपछि बोयफ्रेन्ड चाहिँ छ नि दुवैजनाको है, मिल्ने साथीभाइ पनि।
हामी अरू जस्तो के भने मनको कुरा लुकाएर यस्तो छैन, यहाँ त भन्दैनौँ, फ्याङफ्याङ बोल्छौँ, मनको फ्याङ छ।
साथीहरू हुनुहुन्छ तर त्यस्तो भोलि गएर योसँग म्यारिड गर्छु, उनै मेरो लाइफ हो भनेर त्यस्तो त छैन हाम्रो। जस्तो अहिले हामी कामलाई इम्पोर्टेन्ट दिइरहेको हो होइन।
बोयफ्रेन्ड नभए त के अर्थ होइन, दुई चारजना चाहिँ छ कि, तर तिनीहरूलाई नारायाण गोपालको गीत सुन्ने बनाएर छोड्नु पर्ने छ।
भावनाले चाहिँ यस्तो भन्छ, उसले चाहिँ दुई चारजनालाई चाहिँ नारायाण गोपालको गीत सुनाएर छोड्ने विचार छ अरे क्या उसको।
उहाँको चाहिँ थिएको नै त्यही होला सायद।
दुई चारजनालाई चाहिँ मैले नारायाण गोपालको गीत सुनाएर सुनाउने बनाउँछु अनि मात्रै धोका दिन्छु भन्ने टाइपको सोच छ मेरो। तर
ए भनेपछि गीत त धोका दिइसकेपछि सुन्ने हो नि त, पहिले त सुनिँदैन नि त।
सबैले थाहा पाइसक्नुभयो यससँग लभ गर्नु, यो मान्छेसँग लभ गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग इन्टरभ्यू हेर्नु, नारायाण गोपाललाई बनाउने
फरक पर्दैन होइन, मन पराउनेले त बिहे भएर बच्चा भएकोसँग नि मन पराउँछ। मन भन्ने कुरा कस्तो कस्तो कसैले बुझ्न सक्दैन होइन।
हो। माया भन्ने कुरा, मायालाई कसैले पनि छेक्न सक्दैनौँ।
तर अभियसली अलि म कस्तो छु भने होइन, सायद साथीभाइको भिड म आफ्नो बारेमा भन्न चाहेँ होइन, उहाँ अघि चन्दा दिदी पनि अनि उहाँ साथी पनि धेरै साथीहरू छ। मैले साथी कमाएको नै के कारणले हो त भन्दा म अलिक कमेडी छु के, साथ मान्छेहरूले।
रुम बाहिर मात्र जस्तो हुन्छ नि, अलिकति उपाराले बोल्छ होइन, रुममा त कमेडी गरेर उसलाई त कमेडी हो आर्टिस्ट होइन बहिनी।
अनि त्यसपछि लगेर म फेसबुकको दुनियाँमा त्यो कमेडी कमेडी स्ट्याटसले पनि अलिकति मान्छेहरूले बढी नै नोटिस गर्नुहुन्छ होइन।
फेसबुकमा चाहिँ उसको कमेडी स्टार्स अलिकति चर्चित छ है बढी।
धेरै कमेडी हुनुहुन्छ अनि आफै रिसाउनुहुन्छ, आफै फकाउनुहुन्छ कि फकाउनु हुँदैन?
होइन, फकाउनु त कहिले उसले फकाउँछ, कहिले म फकाउँछु, म्याक्सिमम् चाहिँ म फकाउँछु, उसलाई चाहिँ फकाउन आउँदैन।
रुममा धेरै जसो दुवैजना बस्नुहुन्छ होइन?
हजुर, हामी प्रायः म उसकै रुममा जान्छु,
कहिलेकाहीँ हुन्छौँ प्रोग्राममा नहुँदा, बाहिर नहुँदा कहिलेकाहीँ त अब आफू आफू बिजी भइन्छ होइन।
आफू बिजी हुँदा त अब त्यस्तै फ्री टाइममा चाहिँ प्रायः म उसको रुममा जान्छु अनि रमाइलोहरू गर्छौँ हामी।
दुईजना बसेको बेलामा खाना कसले बनाउनुहुन्छ?
उसले नि बनाउँदै, उसले बनाएको त मैले आजसम्म खाएको छैन।
मैले नि
म कति चिया पनि पानी पनि खाएको छैन उसको हातबाट मैले,
उसले नि बनाउँदैन। के हो भने मतलब यसको होइन, हाम्रो रुममा मसँग हामी बस्दाखेरि मसँग खाना पकाउने मेरो भाइ बहिनीहरू छँदैछ। अनि त्यसपछि हामीलाई अहिले खाना पकाउनु आफै पकाउनुपर्छ जस्तो पनि लाग्दैन, पकाउन परिहालेछ भने चाहिँ पकाउनै आउँछ राम्रोसँग।
तर मैले खाएको छैन कहिले।
भने अब पकाएर खुवाउनुहुन्छ।
अभियसली एक दिन खुवाइहाल्छु।
ओके, गीत गाउनु भएको छ, धेरै चल्नु पनि भएको छ, भावना भनेर सबैजनाले चिन्नु भएको छ, लोकदोहोरी गायिका भनेर पनि धेरैजनाले चिन्नु भएको छ। पहिलो गीत अनि आइसकेको गीत र आउँदै गरेको गीत सुनाइदिनु न।
यस्तो छ, म पहिलो गीत चाहिँ गीत सङ्गीतमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ म आदरणीय दाजु रामजी खाँडसँग मैले एल्बम गरेको थिएँ होइन। त्यसमा चाहिँ त्यति बेला सिजन ठ्याक्कै तिजको थियो कि, त्यति बेला मैले तिजको सिजनबाट गीत सङ्गीतमा पाइला टेकेँ होइन। त्यति बेलाको गीत मेरो अलिकति मात्रै गुनगुनाउँछु, अहिले तिजको सिजन छैन, म सरस्वती भनिदिन्छु मात्रै होइन, अब आउने गीतहरू गाउँला होइन। फर्स्ट गीत चाहिँ थियो मेरो त बुढा कानमा टप्लाउने होइन, भट्टीमा धाउने, राति राति आउने, नभएका गफ लाउने होइन। अनि यो गीतबाट मैले तिजका तिन चारवटा गीत गरेँ, सँगै लोकगीतहरू पनि बिचबिचमा गरेँ। अनि त्यसपछि अर्को चरणमा चाहिँ मैले पोहोर मात्रै अलि राम्रो भएको गीत र सबैले रुचाइदिनु भएको गीत माया बस्ला फेरि भन्ने टाइपको गीत थियो। यो गीत पनि फेरि मैले बिचमा अरू कलाकारसँग गर्दा गर्दै पनि फेरि रामजी खाँड दाईसँग सहकार्य गर्ने मौका भएको थियो। मेरो आफ्नै एल्बम रहेको थियो। यसमा चाहिँ लायो क्या हो टुना र मुना, जवानीले छिचलो छोकोना, पूर्व बग्यो सुनकोसे पश्चिम बग्यो भेडी, ओइ माया नमस्को त्यसरी मैलाई हेरी हेरी, कमल मन पग्लिहाल्छ माया बस्ला फेरि, बब्बै माया बस्ला फेरि। यो गीत पनि सबैले रुचाइदिनु भएको थियो, मैले रामजी खाँडसँग गाएको थिएँ। अब आउने मेरो जुन नयाँ गीत छ होइन, अलिकति लोक प्याटर्नको लोक पप टाइपको छ होइन, दीपक शर्माको शब्द सङ्गीतमा रहेको गीत। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आए मेरो जवन कहिले लाने हो। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आए मेरो जवन कहिले लाने हो। चामलको चौलानी बिर्सी जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। हे बग्ने खोला बगेगो ढुङ्गा मुढा लगेगो, तिमी आए मेरो जवन कहिले लाने हो। यो गीत छ अब आउँदैछ होइन रामचन्द्र काफ्लेसँग।
Thank you so much.
सबैले मन पराइदिनु हुनेछ या हेरिदिनु हुनेछ भन्न चाहन्छु, हेरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. पक्कै पनि सबैजनाले हेर्नुहुनेछ। अहिलेसम्म धेरै स्टेजहरूमा नि गइसक्नु भएको छ, धेरै कार्यक्रमहरूमा पनि जानुभएको छ, देश विदेशमा पनि जानुभएको छ होला पक्कै पनि। देश विदेशमा जानको लागि जुन अब नयाँ कलाकार हुन्छ नि उहाँहरूसँग अब प्रोग्राममा लैजानको लागि अब धेरै प्रस्तावहरू हुन्छ होइन, आयोजकहरूले प्रस्तावहरू गर्नुभएको छ, नयाँ कलाकार हुनुहुन्छ, कुनै त्यस्तो अप्ठ्यारो कुनै कुरा त भयो कि भएन हजुरसँग, अथवा कुनै सहकार्य गर्नुभयो कि गर्नु भएन बाहिर प्रोग्राम जाँदा अथवा नेपालमै जाँदाखेरि पनि?
यस्तो त कतिपय मान्छेहरूलाई हुनसक्छ, मान्छेको हेर्ने दृष्टिमा भर पर्छ होइन। तर म नेपालमा त लगभग लगभग अधिकांश जिल्लाहरूमा पुगिसकेको छु स्टेज प्रोग्रामको लागि होइन। अनि त्यसमा विदेशमा धेरै गएको छैन, एउटा कन्ट्रीमा मात्रै गएको छु, मात्रै कतार होइन, किन झुट बोल्नु।
अनि इन्डिया पनि विदेश नै हो।
इन्डियातिर त धेरै गएको छु म, धेरै प्रायः मलाई फापेको भनेको इन्डिया नै हो होइन, इन्डियातिर गएको छु। तर अहिलेसम्म त्यस्तो भएको छैन। एक दुईजनाले नचिनेको अपरिचित मान्छेले म आयोजक हो यो टाइपको कुरा भनेर अलिकति प्रसङ्गलाई मोडेर हुन्छ नि, के गर्नु हाम्रो लागि टाइम दिनुपर्छ यस टाइपको कुरा गर्नुभएको थियो। मैले त्यो प्रसङ्गलाई कसरी हो भनेर खोलधुल पारेको थिएँ। अनि उहाँले अलि भन्नुभएको थियो नि यस्तो टाइपले आयोजकसँग डेट बस्नुपर्छ भन्ने टाइपको कुरा चाहिँ आएको थियो एकचोटि। त मान्छेलाई मैले सिधै भोइस मेसेज गरेँ या कल गरेर मैले चाहिँ मेसेन्जर बगमै उहाँलाई कसरी हुन्छ उहाँको घैँटा घाम लाग्ने तरिकाले थर्काइदिएँ होइन। त्यसपछि म त्यस्तो अब हुन्छ नि मान्छेमा को खाल मान्छे कस्तो खालको त्यही अनुसार भर पर्ने कुरा हो। हामी त्यसरी हिँड्न पनि हिँड्दैन, आफ्नो कला बेचेर खाने हो। त्यस्तो हुन्छ नि कतिपय मान्छेको सोच र कतिपय कलाकारले गर्दा नै प्रभाव परेको यो चिज होइन। कतिपय कलाकार नै त्यस्तो हुनुहुन्छ अरे, बजारमा हल्ला छ फलानु यस्तो उस्तो भनेर भनिन्छ, तर मैले अहिलेसम्म देखेको पनि छैन, अरूको मतलब पनि छैन आँखाले नदेखेसम्म, तर आफूलाई चाहिँ त्यस्तो खालको भएको छैन।
यो त गायिकालाई मात्र होइन, मोडलहरूलाई पनि आइपर्ने कुरा हो। तपाईँलाई कतिको भयो?
मलाई सुरु सुरुमा चाहिँ अब हुन्छ नि तिमी कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तो वास्ता डाइरेक्टरहरूले होइन, सबैले त भन्नु भएन, चलेकोले चाहिँ भन्नु भएन, जस कुनै कुनै चिप खालको हुन्छ नि जुन नेचरै गन्दा हुने क्या, नेचरै त्यो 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 सायद कलालाई नबुझेको मान्छेले गर्छ होला त्यस्तो चिज होइन, किनभने मान्छे कलालाई सम्मान गर्ने हो नि त। पहिला पहिला चाहिँ अब त्यो को कस्तो हो भन्ने कुरा हामीले पनि चिनेको थिएनौँ होइन, त्यस्तो टाइपको प्रस्तावहरू आउँथ्यो नआउने होइन, ए ल घुम्न जानुपर्छ हुन्छ नि, डेट जानुपर्छ मसँग, म तिमीलाई भिडियो गराउँछु भन्ने पनि थुप्रै आए। तर त्यो कुराहरूलाई त्यो कुराको पछि नलागेर होइन, त्यो कुराको वास्ता नगरेर होइन, म मेरो कला बेचेर खाने हो, म मेरो कलालाई अगाडि बढाउने हो भनेर मैले त्यस्तो उनीहरूको हुन्छ नि प्रस्तावलाई रिजेक्ट गरेँ। अनि त्यसपछि म आफ्नै हुन्छ नि जस्तो छ त्यही हिसाबले म आफ्नो कलालाई देखाउँदै यहाँसम्म आएको। त्यसपछि मलाई अहिले कसैले पनि त्यस्तो खालको प्रस्ताव गर्नुभएको छैन, किनभने तँसँग कला छ, कला नभएकोले हो त्यस्तो गर्ने होइन। कला र जब कला छ मान्छेसँग भने किन सेकेन्ड काम गर्नु पऱ्यो क्या।
कला नै हुनुपर्छ होइन त?
एकदमै हुनुपर्छ।
हो एकदमै।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा तपाईँहरूले पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
हस्, thank you so much. तपाईँहरूले पनि हाम्रो दुई चार शब्द यहाँ हाम्रो मनको कुराहरू र हाम्रो साथीको जुन यो भाउ हुन्छ नि यसलाई साथीत्वलाई यहाँ दर्शकहरूको अगाडि ल्याउने अवसर दिनुभयो, त्यसको लागि thank you so much.
साथीत्व अवसर दिनुभएकोमा
र fewatimes.comलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसरी कमेन्ट्सहरू पनि दिनु होला र हाम्रो कमी कमजोरीहरू पनि औलाइदिनु होला भन्ने एक साथसाथै हामी दुईजना पनि बिदा माग्छौँ।
औलाइदिनु होला भन्न चाहन्छ।
हस् त, धन्यवाद, बाई बाई।
www.fewatimes.com.